नमस्कार सम्पूर्णमा। 2083 साल साउन 20 गते बुधबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा समानान्तर गतिविधिमा रवि बालेन शीर्षकमा जनक नेपालले काठमाडौँबाट समाचार लेखेका छन्। सुनसरीको कप्तानगञ्जको धार्मिक द्वन्द्व हिंसात्मक भई मधेसभर फैलिन थालेपछि काठमाडौँमा प्रधानमन्त्री बालेन्द्र शाह भन्दा धेरै रासोपा सभापति रवि लामिछानेले सक्रियता बढाए। उनले सर्वदलीय बैठक बोलाए, मधेस केन्द्रित दलका शीर्ष नेताहरूसँग संवाद गरे, आफ्नै दलका मधेसबाट निर्वाचित सांसदहरूसँग छलफल गरे अनि जिल्लामा फर्केर शान्ति र सद्भावका लागि पहल गर्न निर्देशन दिए। त्यतिन्जेलसम्म प्रधानमन्त्री शाहमाथि संवेदनशील घडीमा पनि राष्ट्रलाई सम्बोधनसम्म नगरेको आरोप थियो। 10 साउनको मध्यरात कप्तानगञ्जबाट सुरु भएको साम्प्रदायिक द्वन्द्व मधेस प्रदेशतर्फ फैलिँदै थियो। 2 साताको स्थगनपछि 14 साउनमा संसदको बैठक बस्दै थियो। त्यसको अघिल्लो दिन प्रधानमन्त्री शाहलाई भेटेर सभामुख डीपी अर्यालले संसदलाई सम्बोधन गर्न सुझाव दिएका थिए। उनले सम्बोधन त गरेनन् नै, सुनसरी घटना हुँदै मधेसमा फैलिँदै गएको धार्मिक तनावबारे सरकारले संसदलाई जानकारी समेत गराएन। 2 लाख कर्मचारीलाई जागिर गुम्ने चिन्ता शीर्षकमा जीवन शर्माले काठमाडौँबाट समाचार लेखेका छन्। स्वास्थ्य सेवा विभागका करिब 65 जना अस्थायी र करार कर्मचारीले हाजिर गर्न मंगलबार दिनभर धरना बस्नु पर्यो। विभागका निमित्त कार्यकारी निर्देशक डाक्टर अनुज भट्टचनले मन्त्रालयको परिपत्र अनुसार हाजिर गराउन नसक्ने बताएपछि कर्मचारीहरू धरनामा बसे। करिब 6 घण्टा धरना बसेपछि प्रशासन प्रमुख र निर्देशकसँग छलफलपछि सहमति गर्दै डाक्टर भट्टचनले करिब 4:15 बजे हाजिर गर्न स्वीकृति दिए। स्वास्थ्य सेवा विभागका केही हलुका सवारी चालक बाहेक अधिकांश कर्मचारीले साउन लागेदेखि नै हाजिर गर्न पाएका छैनन्। उनीहरूको विद्युतीय हाजिर जोडिएको छैन भने हाजिर रजिस्टर समेत लुकाएपछि दैनिक कार्यालय गए पनि हाजिर गर्न नपाएका हुन्। उमेर नपुग्दै आमा, हवाई उद्धार कार्यक्रमले जोगिँदै ज्यान शीर्षकमा समाचार प्रकाशित भएको छ। राष्ट्रपति हवाई उद्धार कार्यक्रम अन्तर्गत सेवा लिने अधिकांश किशोरी र भौगोलिक रूपमा विकट क्षेत्रका छन्। गत आर्थिक वर्षमा उद्धार गरिएका 103 जना गर्भवती तथा सुत्केरी महिलामध्ये 54 जना कर्णाली र सुदूरपश्चिम क्षेत्रका छन् भने 20 वर्ष मुनिका 28 जना छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौँ। 39 म्यान पावरलाई 50,000 जरिवाना, 124 म्यान पावरलाई फेरि साथ दिने स्पष्टीकरण शीर्षकमा समाचार प्रकाशित भएको छ। वैदेशिक रोजगार विभागले भारतीय विमानस्थलबाट कामदार उडाएको प्रकरणमा थप कारबाहीको विवरण सार्वजनिक गरेको छ। विभागले यसअघि सचेत गराउने सूचीमा रहेका 598 म्यानपावर कम्पनीमध्ये 39 म्यानपावर व्यवसायीलाई दोस्रो पटक कसुर कायम गर्दै प्रत्येकलाई 50,000 रुपियाँ जरिवाना गरेको छ भने थप 124 म्यानपावर कम्पनीलाई दोस्रो पटक कसुर कायम गरी 50,000 रुपियाँ जरिवाना किन नगर्ने भनी 7 दिनको स्पष्टीकरण सोधेको छ। अभिमुखीकरण महासंघ कार्यसमिति विघटन, पौडेलको नेतृत्वमा 9 सदस्यीय तदर्थ समिति शीर्षकमा समाचार प्रकाशित भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले नयाँ निर्वाचनका लागि नेपाल वैदेशिक रोजगार अभिमुखीकरण महासंघका अध्यक्ष राजाराम गौतम नेतृत्वको कार्यसमिति विघटन गरी तदर्थ समिति गठन गरेको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। दोस्रो पृष्ठमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरूको बाँकी अंश प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। साउदीमा सम्पर्कविहीन नेपालीको उद्धार, 2 श्रमिक सकुशल स्वदेश फिर्ता शीर्षकमा अन्जान गुबाजुले जेद्दा साउदीबाट समाचार लेखेका छन्। डिभिजन वन कार्यालय बर्दियाका प्रमुख सुवेदी सम्मानित शीर्षकमा दीपकलाल श्रेष्ठले बर्दियाबाट समाचार लेखेका छन्। मध्याह्नको विचार पृष्ठमा लागौँ। सामाजिक सद्भावको खाँचो शीर्षकमा मोहम्मद जाकिर हुसेनले आफ्नो विचार लेखेका छन्। त्यसैगरी घर बहाल सहरी तनाव शीर्षकमा झलक शर्माले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्।
यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। फुटबल जोगाऊ शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। कुनै समय नेपाली फुटबल दक्षिण एसियाकै कहलिएको थियो। मैदानमा राष्ट्रिय टोली उत्रिँदा खेलाडीको प्रदर्शनसँगै लाखौं नेपालीको आशा जोडिन्थ्यो। जित्दा उत्सव हुन्थ्यो, हार्दा पनि अर्को खेलको प्रतीक्षा रहन्थ्यो। तर अहिले नेपाली फुटबल र मैदान उत्रन पाउने कि नपाउने भन्ने विषय नै मुख्य बनेको छ। नेतृत्वको विवाद र व्यवस्थापकीय कमजोरीको मार नेपाली फुटबलले भोगिरहेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फा अहिले अन्तर्राष्ट्रिय निलम्बनमा छ। यसको प्रत्यक्ष असर राष्ट्रिय टोली, घरेलु प्रतियोगिता, खेलाडीको करियर र नयाँ पुस्ताको सपनामाथि परेको छ। मध्याह्नको पाँचौं पृष्ठमा लागौं। झाँझ नदीको बाढीले सयौं बिघा धान बाली नष्ट शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको खेलकुद पृष्ठमा लागौं। 3 दिने खेलकुद प्रदर्शनी सुरु शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। अर्थतन्त्र गतिशील बनाउन बैंकिङ क्षेत्रको नेतृत्वदायी भूमिका आवश्यक शीर्षकमा समाचार प्रकाशित भएको छ। याडियाका नयाँ 3 विद्युतीय स्कुटर आउँदै शीर्षकमा समाचार प्रकाशित भएको छ। एलजी र सिजी इलेक्ट्रोनिक्सले ल्याए अफेक्सनेट इन्टेलिजेन्ट प्रविधि शीर्षकमा समाचार प्रकाशित भएको छ। Xiaomi watch S5 smart watch सार्वजनिक शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।